हामी जिउँदैछौँ।
जिउँदै छस् भने अब मर्न त। तिमीहरूको मुला काम छैन भनेर लात हानिसकेपछि त पर गएर बस न, कुकुरले जस्तो कलो दिए खाने नदिए नखाने गर न।
पट्याउनु सक्छौ भने मात्रै म्यासेज गर है।
सक्दिनँ म, भएको 5 रुपियाँ पट्याउन नसकेर त उहाँ अघि एकजना माग्नेलाई दिएको मैले। एकजना बिरामी हस्पिटलको बेडबाट डिस्चार्ज हुँदै बाहिर आयो अनि गेटैमा पुग्ने बेलामा चाहिँ भन्यो क्या नर्सलाई, नर्स I love you, तिमीले त मेरो मुटु छोड्यौ, मन छोड्यौ। अनि नर्सले हल्का डराउँदै हतपताउँदै, भगवान कसम, भगवान कसम, हामीले तपाईँको मुटुलाई हात पनि लगाएका छैनौँ, हामीले त मौकाको चौका मारेर किडनी मात्रै झ्याप पार्यौँ। हँसिया हतौडा सूर्य रुख, मुजीको मुखमा थुक। बवाल छ, सल्युट छ यार यो कमेन्ट गर्ने मान्छेलाई। हो यस्ता यस्ता झोलेहरूलाई भन्नुपर्ने यस्तै हो। ल ल ल, धेरै धेरै धन्यवाद यार तपाईँ कमेन्ट गर्ने मान्छेलाई यार, बवाल। ल
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुलुटु।
तेरो बाउको सम्पत्ति हो देश, तेरो बाउको सम्पत्ति हो, तेरो भाइ भाग हो, तैँले पाउनै पर्छ भन्ने छ, किन लागि परेको छस् है यसरी यार? पछि पछि कसैको डरले भाग भनेको होइन क्या, देशको विकास हुन दे, जनतालाई सुख पाउन दे भनेर त टाढा बस हट भनेर लात हानेका हुन् क्या जनताले। पागल अपराधी दिमागको पारो सन्काउँछ यार यसले थुक्क।
राजा फर्काउने भीषण आन्दोलन, विशाल आन्दोलन जुन हामी गर्दैछौँ।
होइन, सबलाई देश लुट्नु छ क्या, कोहीलाई राजा ल्याएर लुट्नु छ, कोहीलाई नयाँ युवा ल्याएर लुट्नु छ, कसैलाई चाहिँ पुरानै बस भनेर लुट्नु छ, तर लुट्नु चाहिँ छ क्या, देश सकाउनु छ क्या, बचाउने नै होइन क्या, देश त सक्दियो क्या तिमीहरूले यार।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
अब कहाँ बल्ने छ यो आगो? भएका बिल्डिङहरू जति सबै जलेर सकिए के, खरानी भइसके, कहाँ चाहिँ आगो लगाउन बाँकी छ है? अब लगाउनै मन छ भने मुट्टी तेल हालेर तेरो शरीरमै आगो लगा, केपी ओलीकोमा पनि आगो लगाइदिए क्या जाँठा। एकजना बिरामी कुरुवा हस्पिटलमा जाने रहेछ, जहिले पनि ढोकाको छेउमा बस्ने, अनि नर्सले जहिले गाली गर्दो रहेछ क्या, त जहिले ढोकाको छेउमा बस्छस्, तेरो बाउ पहिले के चौकीदारी काम गर्थ्यो भनेर क्या। अनि त्यो मान्छेले फेरि मौका पाएछ, जति बेला पनि तेरो बिरामीको औषधिले, तेरो बिरामीको औषधिले भनेर औषधि माग्दो रहेछ क्या। अनि त्यही मौकामा त्यसले पनि भन्दैछ, नर्सज्यू तपाईँ जहिले औषधि मैसँग माग्नुहुन्छ, तपाईँको बाउ पहिला भिखारी थियो कि क्या?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अनि के गरिरह?
बाटो बनाइरह।
अनि कहाँ जाने बाटो बनाएर?
मेरो मनमा। अनि यार कोही आउँदै आउँदैनन्, एउटा केटी छिराउँ भने बाटै नभेटाएर आएका छैनन्। भनिदिनुहोस् न, कुन पर्फ्युम छर्किँदाखेरि चाहिँ मनभित्र छिराउन सकिन्छ?
त्यही 16%।
म चाहिँ नेकपा एमालेको जेनजी हो।
अच्छा, नेकपा एमालेको जेनजी हौ तिमी? अनि नेकपा एमाले त चुस्छन् रे त।
साले तु
चुस्छौ तिमी पनि हाम्रो देशलाई के त?
यसलाई भन्छ गिराम्ला।
के रे के रे?
गिराम्ला।
हल्ला नगर मुला, तेरो मुखमा केही छिराम्ला। होइन के पारा हो यो गिराम्ला।
तपाईँलाई मजा आइरहेछ रवि हिरासतमा हुँदा? मैले भन्न खोजेको।
धेरै मजा आएको छ, धेरै मजा।
रवि लामिछानेले कुनै बेलामा यो मुलाको गाँड हानेको थियो क्या यार, यत्रो प्वाल हुने गरेर हानेको थियो जस्तो लाग्दैछ क्या मलाई यार। पागल अपराधी दिमागको पारो सन्ताउँछस्। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू भन्दै बोर्डमा लेख्दै एकजना शिक्षकले पढाइराख्नु भएको रहेछ। एकजना चकचके पछाडि हल्ला गर्दै रहेछ कि लास्टै। अनि शिक्षकलाई रिस उठ्यो, भने उठ भनेर कान सुनाउँदै उठाएर भन्, सोच र विचारमा के फरक छ? अनि त्यो केटाले भन्यो, अलि डराउँदै डराउनु त पर्यो, सर तपाईँको छोरी पट्याउन पाए हुन्थ्यो भन्ने हाम्रो सोच हो, यी फटाहरूबाट बचाउन पाए हुन्थ्यो भन्ने तपाईँको विचार हो। हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार। मेरो हातमा 5वटा यो छ। यो खेल पहिला कतिले खेल्यो बच्चामा हुँदा, अनि यो खेलको नाम के हो? यो ओइ मा पहिले सुरुमै पुगेँ त म त यार। यस्तो अनि एक एकवटा सुरुमा, त्यसपछि ल म त नभ्याउँदो रहेछु त पहिला त दह्रो ए यसमा नहुने रहेछ, यसमा नहुने र कतिले खेल्नु भएको थियो थिएन होइन। हामीले चाहिँ दह्रो खेलेको, ए दिदीहरूसँग झगडा गर्ने होइन टक्क, अनि चारवटा एकैचोटि ल यो पनि भ्याइएन। अनि यस्तो गर्ने, यसै कति नजिक फालेको मैले। अनि जो दियो त्यसलाई चाहिँ लास्टमा खानुपर्ने यस्तो, अनि खाली हात यस्तो गर्नुपर्ने, अनि खोप्पे यस्तो यस्तो, अनि यसमा अरू के थियो लास्टमा अर्को के, ए यस्तो यस्तो गर्ने, यसलाई लिन मिल्दैन ल 3 लगाएँ। यस्तो खालको खेल कतिले खेल्यो ल कमेन्ट गर्नु त यार।
स्विमिङ पुलमा नुहाउँदा 16 युवती गर्भवती।
होइन यो संसार के हुन लाग्यो, कट्टु लगाउँदा पनि गर्भवती भएको, हुँदा हुँदा स्विमिङ पुलमा नुहाउँदासम्म गर्भवती भयो। केटा हो तिमीहरू नदा है, त्यहाँ तिमीहरू नदा मुला फस्न सक्छौ तिमीहरूको ज्यान धरापमा छ अब। त्यही भएर म त धारामै नुहाउँछु क्या।
म चाहिँ नेकपा एमालेको जेनजी हो।
अच्छा, नेकपा एमालेको जेनजी हौ तिमी? अनि नेकपा एमालेको मान्छेहरू त चुस्छन् रे त, तिमी पनि चुस्छौ? देश के देश।